एउटा यता आउँछ, यता आउँछ होइन। उहाँ पनि आउँछ, त्यो एकैचोटि यता फर्किनु पर्ने छैन।
गएन, मन रुन्छ हामीलाई। हामीलाई त्यस्तो एकदम प्रेम भावना दिदी।
दर्शकबिन, यति बेला यो ढुङ्गाको नै संरचना उहाँहरूले बनाउनु हुने रहेछ।
झोला, त्यो झोला चाउरिपरेको झोला लगेर जान्छ। अनि त्यो लगेर गइसकेपछि त पार्टीमा गइसकेपछि त त्यो भराएर ल्याउने बानी थियो नि त उहाँको।
तर जुरुक्कै
अनि
ल हेर्नुहोस्,
कसले गर्छ यहाँ हामीलाई बुढी बुढीले राखेको छ यहाँ,
कहाँ
नसक्ने नसक्नेले राखिदिएको छ गोपाल सरले।
यहाँ चाहिँ, तर हेर्दाखेरि त अनि तपाईँहरूलाई कडा देखिनुहुन्छ त फेरि। सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला फाइनल्ली आइपुगेका छौँ। 11 ठ्याक्कै बजेको छ। 11 ठ्याक्कै बजेको पनि छ। श्रमदाताहरू ठ्याक्कै आएर चाहिँ तल काम पनि धमाधम गरिराख्नु भएको रहेछ। हेर्नुहोस् है, यहाँ धरानका दाजुभाइ दिदीबहिनीहरूको सक्रियता देख्दाखेरि बडो गजब लागेर आउँछ, खुसी पनि लागेर आउँछ। श्रमदाताहरू बस्ने टेन्ट पनि बनाइएको छ अहिले चाहिँ पछिल्लो समय। यहाँ एउटा काउन्टर रहेको छ, पर अर्को काउन्टर रहेको छ। दाताहरूको सम्पूर्ण चिजहरू अभिलेख राख्नको लागि चाहिँ हामी सर धेरै कुरा नगरिकन हामी यति बेला काम भइराखेको स्थानतर्फ चाहिँ जानेछौँ। त्यहाँ गएर चाहिँ अपडेट देखाउनेछु दर्शकबिन। यति बेला हामी ओ ल गजब, हेर्नुहोस् त, गजबको ठाउँ छ यो। ठ्याक्कै 11 बजेको छ, 11 बजे नै आइसक्नु भएको छ श्रमदाताहरू। ल आहा, यति बेला हामी ठ्याक्कै उहाँहरू काम गर्दै गर्नुभएको ठाउँमा यति बेला हामी आइपुगेका छौँ। ल हेर्नुहोस् त, यो सेक्टर सेक्टर काम भइराखेको छ। यसतर्फ भनेको चाहिँ फाल्टै ग्रुप हुँदो रहेछ, यहाँ फाल्टै ग्रुप, यहाँ फेरि फाल्टै ग्रुप, अनि त्यस पछाडि यहाँ फाल्टै ग्रुप हुनुहुन्छ है। अझै आइपुग्नु सक्नु भएको छैन, बाँकी नै छ। ल साथीहरू, यति बेला अस्तिको हप्ता पल्टाउँदै गरेको ढुङ्गा फेरि आज दोस्रो दिन पनि पल्टाउने काम हुँदै रहेछ। यसलाई व्यवस्थापन गोपाल दाईको निर्देशन अनुसार चाहिँ नै यसलाई व्यवस्थापन गर्ने काम यति बेला भइराखेको छ। यो निकै अजङ्गको ढुङ्गा छ यो। यो धेरैजनालाई चाहिँ नै यो ढुङ्गाले यति बेला सताइरहेको छ। ल ए मिलाउने काम हेर्नुहोस् है, यहाँ वृद्धहरू हुनुहुन्छ, 70 प्लस कट्नुभएका आमाहरू हुनुहुन्छ, आमाहरू चाहिँ हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ यहाँ होइन, अनि युवाहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। र यो बिचको यो बाटो हो, यो हैँसेको बलले यो ढुङ्गालाई पल्टाएर ल्याउनलाई चाहिँ निकै मुस्किल भइराखेको छ। हैँसे हैँसे ए जय बजरङ बली। दर्शकबिन, पछिल्लो समय एकदमै दुःखको कुरा पनि छ। के छ भने 26वटा युट्युब, फेसबुक सहित 26वटा एप्स चाहिँ नेपाल सरकारले चाहिँ नि बन्द गर्दैछ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले प्रत्यक्ष रूपमा चाहिँ हामीले दिएका अपडेटहरू, सूचनाहरू चाहिँ तपाईँहरूले पाइराख्नु भएको छैन। यो हिसाबले पनि एकदमै दुःख भएको छ। हुन त अब कम्पनीहरूले आएर चाहिँ नेपाल सरकारमा चाहिँ नेपालमा आएर सूचीकृत हुनुपर्छ भन्ने नेपाल सरकारले अडान राखेको छ। कम्पनीहरूले पटक पटक व्यवस्था गर्दाखेरि चाहिँ नि नेपाल सरकारले पनि यो गर्न बाध्य भएको त हो। तर यति बेला नेपाली जनताहरू चाहिँ सूचनाहरूबाट चाहिँ नि बाहिरिनु परेको छ। सूचनाको जुन हक छ त्योभन्दा बाहिर बस्नु परेको अवस्था छ, अँधेरोमा बस्नु परेको जस्तो अवस्था भइराखेको छ। बडो यो दुःखको कुरा छ होइन। छिट्टै नै सम्बन्धित कम्पनीहरूले नेपाल सरकारमा आएर चाहिँ सूचीकृत भएर जनताले पाउनुपर्ने जुन सूचना जुन एप्सहरूबाट छ त्यसबाट पाउनुपर्छ भन्ने पक्षमा यति बेला हामी सबैजना छौँ। अहिले देश विदेशमा छोराछोरीहरू विदेशिएका छन्, उहाँहरू के छ कसो छ भनेर खबरहरू प्राप्त गर्न सकिरहेको अवस्था छैन। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु म। उहिलेकै युगतिर हामी फर्किँदैछौँ, किनभने टिभीतिर हेर्नुपर्ने, फोन गर्नुपर्ने लगायत त्यो उहिलेको अवस्था छ। त्यो उहिलेको अवस्थामै यति बेला हामी फर्किनुपर्ने अवस्था छ। दर्शकवृन्द, यो नगरियोस् भन्ने नै छ सबैको। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ उहाँहरूले बालुवा चाहिँ डोकोमा, त्यसै गरी बोरामा, प्लास्टिकका बोराहरूमा चाहिँ लिएर यति बेला ठाउँ ठाउँमा चाहिँ नि व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। आमा नमस्कार,
नमस्कार नानी,
सन्चै हुनुहुन्छ?
ठिकै छ नानी, ठिकै छ। खोइ नबोल्नु भनेको हो म त, के बोल्नु खोइ।
अस्ति भाइरल भयो क्या तपाईँ?
हजुर होइन
त्यही भएर हो क्या नबोलौँ भन्नुभएको होइन? नबोल भन्नुभयो क्या कसैले?
होइन, त्यो नबोल भनेर नबोल्ने होइन नि त, राम्रो कामलाई हामी बोल्ने हो नि, बोल्नु त।
बोल्ने होइन।
अनि त्यो अब हेर्नु न यहाँ हाम्रो मेयर साहबको यो सबै मेयर साहबको चर्चा भयो भनेर त सबै बन्द गरिदियो। हेर्नुहोस् त यो देशमा यस्तो छ, अब बन्द गरिसक्यो।
सामाजिक सञ्जालहरू बन्द गरे।
अब देश बनाउनेलाई यो देश कसरी सप्रिन्छ त? यो धरान, यो नेपाल कसरी सप्रिन्छ? बनाउँछु भन्ने, बनाएर गर्ने सक्षम मन हुने, राम्रो मन हुने मान्छेले यसरी बनाउँदाखेरि पनि यस्तो हुन्छ भनेदेखि अनि एकजनाको मन मात्रै राम्रो रहेछ होइन यत्रो संसारमा होइन। अब अहिले हेर्नुहोस् त सबै बन्द भइसक्यो। अब त्यो हेर्छन् भनेर नि त उहाँको जय जयकार भयो, जहाँ पनि हाई हाई भयो, राम्रो काम गर्ने मान्छेको। त्यही त के गर्नु, यो संसारमा राम्रो मान्छे आउनु नहुने रहेछ। भ्रष्टाचारी, देश बिगार्ने, देश खतम बनाउने त्यस्तो मान्छे मात्रै बाँच्ने देश रहेछ नि त हाम्रो। अब हजुर हजुर, अब के तपाईँलाई अनि यत्रो अब यो 65 वर्षको उमेरमा कसैले के गरेको हामीले देख्नु पाएको थिएन।
त्यस्तो लाग्छ आमा तपाईँलाई?
अब यहाँ मेरो साहबले यति राम्रो गर्दा गर्दै अहिले कस्तो भयो मान्छे। मेरो साहबले त सबै अब चारै दिशा काठमाडौँको मान्छे धरी हाई हाई गर्छ भने धरानको मान्छे हाई हाई गर्नु जानेको रहेछ त। धरानको मान्छे अहिलेसम्म जानेको छैन। अब हेर्नुहोस् त, धरानको जनता आउनु हो भने खिलिप्पै राम्रो मन, मेयर साहबको जस्तै मन हुने र आउने हो भने धरानको मान्छेलाई यहाँ जग्गा छैन।
हजुर
यो यहाँ तपाईँलाई खुट्टा टेक्ने ठाउँ हुने थिएन मेयरको जस्तो।
हजुर। तपाईँ 65 वर्ष पुग्नुभयो, यहाँनिर 11 बज्नुभन्दा अगाडि टक्रक्कै आइपुग्नु भएछ तपाईँ।
अब तपाईँलाई हामीलाई खुसी नि त, आज पानी परेर कहिले जाउँ, हामीलाई माया ममता अहिले जस जाँगर सबै मेयरले गर्दाखेरि हामीलाई जुटिराखेको छ। यो दिदीबहिनी देख्नु पाएन, हिजो गएन, हिजो नजाँदा है मेरो दिदीबहिनीहरू त्यत्रो माया प्रेम गर्नेहरू आज छुट्यो, जानु पाएन, हिजो अलि सन्चो पनि भएन र गएन। मन रुन्छ हामीलाई, हामीलाई त्यस्तो एकदम प्रेम भावना दिदी बहिनीहरू माया प्रेम त्यसरी त्यस्तो राम्रो देश बनाउने दिदी बहिनी माया ममता त्यस्तो मेयर हामीले पाएको छु र हामी मरिमरि घरको काम सबै गरेर हामी कहिले जाउँ जस्तो हुन्छ। अब भ्रष्टाचार गर्ने, खुट्टा तान्ने, हेर्नुहोस् त कस्तो देश बनाउने, यो देश बनाएको हेर्नु नचाहँदो रहेछ नि त। त्यो देश बनाएको हेर्नु नचाहने चाहिँ त्यो पहिल्यैदेखि त्यो झोला चाउरिपरेको झोला लगेर जान्छ। अनि त्यो लगेर गइसकेपछि त पार्टीमा गइसकेपछि त त्यो भराएर ल्याउने बानी थियो नि त उहाँको त, टम्मा भराएर ल्याउने बानी, अब भराउनु पाएन। त्यही भनेर उहाँले खुट्टा तान्नुभएको, भ्रष्टाचार गर्नुभएको, विरोधी बोलेको। अहिले त्यो हिजो पनि म बोलेँ, त्यो सोतङ भाइ हेर्नुहोस् त, हिजो हाई आमामामा भानुचोकमा 19 दिन धरना बस्दाखेरि पार्टीको मान्छेलाई कति विरोधी गर्नुभएको थियो उहाँले, कति विरोधी गर्नुभएको थियो। अहिले उहीँ हेर्नुहोस् त, हर्क साम्बाङ हर्क साम्बाङ जिन्दाबाद, हर्क साम्बाङ जिन्दाबाद, हर्क साम्बाङ नाम सुन्नु चाहेन उहाँले भनेदेखि उहाँ पनि त्यही हो, पार्टीमा हिँडेर झोला भिरेर झोला भराउने बानी थियो क्यारे। अब मेयर साहबले त म आफू पनि भराउँदिनँ झोला, कसैलाई पनि म भर्नु दिन्न झोला, मबाट चाहिँ देश बनाउनेतिर जाने हो भनेर आउनुभएको थियो उहाँ। अहिले हेर्नु कस्तो गरेर भन्नुहुन्छ, त्यो त मलाई एकदम ठिक लागेन त्यो सोताङ भाइले त। अब त्यस्तो मरिमेटेर ज्यान धन मुटो दिएर हिँड्ने मान्छेले अहिले 2 दिनमा मान्छे बदलिँदो रहेछ। यो देशमा भ्रष्टाचार गरेर पैसा चाहिने भएर नै यो देश नबनेको रहेछ। अब हाम्रो मेयर साहब त देश बनाउने, बाटोघाटो सुविस्ता दिने, जनतालाई पानी खुवाउने, एउटा राम्रो यो संसार छाती त एउटा सानो छ, हाम्रै जत्रो छ मेयरको, तर यो संसार यो नेपाल आँट्ने छाती रहेछ। उहाँले त्यही त म सम्हाल्छु, बनाउँछु, मलाई केही पनि चाहिएन, मलाई एउटा जनतालाई धरा नेपाल आफू जन्मिने माटोलाई हराभरा गर्छु, बनाउँछु भन्दाखेरि कति विरोधी हुँदो रहेछ। त्यो कति हाई गरेर आउँथ्यो, त्यही मान्छे अहिले विरोधी हुँदो रहेछ भनेदेखि आफ्नो स्वार्थी मात्रै हुँदो रहेछ। सबै मान्छे आफ्नो स्वार्थीको लागि आउँदो रहेछ। म त अहिले भन्छु यो हामी स्वार्थको लागि होइन, हामीलाई त देश बनाउने विकास भएको हामी हेर्न चाहन्छौँ।
तपाईँ आफ्नो स्वार्थको लागि आउनुभएको है
हामी यस्तो बुढीखाडी मान्छेलाई अब हामी कति बाँच्छौँ र हेर्नुहोस् त, हामी कोही बाँचे 10 वर्ष लु धेरै बाँचेको पनि कसैले त्यस्तो
भनेपछि स्वार्थ छैन,
हामी स्वार्थ छैन, एकदम छैन छैन।
माया आमाको छैन,
मेरो स्वार्थ भन्ने छैन, बरु मेरो घिचेर म कसैलाई मलाई विरोधै गरोस्, मेरो बरु म खुकुरी थापिदिन्छु, मलाई त्यस्तो म स्वार्थी छैन एकदम।
स्वार्थ छैन।
हामी त एकदम देश बनाउनेलाई साथ दिने, माया दिने, साथ दिने। उहाँले मेरो साहब यत्रो हाम्रो लागि रुजी भिजी गरेर चाहिँ एउटा हाफ प्यान्ट लगाएर चाहिँ जुत्ता फाटेको जुत्ता लाई लाई पानीमा रुजी भिजी गरेर हिँड्ने हाम्रो लागि हो नि त। मेयरको घर बनाउनु जानुभएको होइन नि त, उहाँ त मेयरको घर विकास गरेको होइन, मेयरको बारी खनेको होइन नि त। यो त हामी जनताको लागि हो नि त।
हो
हामीले जनताले यसरी बुझ्यो भने हामी बेलैमा हामी सक्षम हुन्छौँ। अब युवा केटाहरूले त झन् एकदम बुझ्नुपर्छ, राम्रो मान्छे आएको छ, जति गयो हाम्रो जिन्दगी त गयो। अब बच्चाहरूले यो भर्खरको छोरी छोराहरूले त एकदम बुझेर साथ सपोर्ट मेरो कस्तो मान्छे हेर्नुहोस् न, एउटा काठमाडौँको त्यो एउटा नानीले छोरीले त्यसरी बुझ्नुपर्छ, माटो र ढुङ्गा ल्याएर कस्तो ल्याएर दिनुभयो, त्यसरी बुझ्नु पर्यो।
ढुङ्गा।
त्यसरी बुझ्यो भने हाम्रो धराने जनता बाहिरको मान्छेलाई त्यस्तो हाई हाई गर्छ भने अझै धरानको मान्छेलाई हाई गर्नु जानेको छैन, चिनेको छैन अझै। तर यो मेयरलाई त एकदम खाँटी मेयर हुनुहुन्छ। यो संसारमा उहाँको एउटा छाती छ, तर संसार यो संसार सबै माया आँट्ने, माटो चिन्ने, सबै जनता चिन्ने, माटो चिन्ने, ढुङ्गा चिन्ने, सबै चिन्ने मेयर हुनुहुन्छ। त्यो मेयरलाई गुमाउनु कसैले हुँदैन। युवक नानीहरूले चाहिँ एकदम चिन्नुपर्छ। हेर्नु 84मा त हामी भोट दिनु त भ्याउँछौँ भ्याउँछौँ, अब त्यतिखेर त मरिँदैन होला। तर बच्चाहरूले त अब नानीहरूले, छोराहरूले, नाति पनातीहरूले साथ सपोर्ट जोड एकदम नानीहरूको भाग्य राम्रो छ, नानीहरूले राम्रो मान्छे फेला परेको छ। यो देश यो हराभरा हाम्रो नेपाल यत्रो हेऱ्यो घर अगाडि रे त्यो सोताङ्गेले पार्क घर अगाडि छ त, मेरो घर अगाडि छ अरे पार्क, त्यही हेर्नु रे। उहाँले सिकाउनु पर्छ। उहाँ हिजो त्यो पार्क बनाउँदा कति खुसी थियो, अहिले किन दुश्मन? उहाँलाई कुन चाहिँले झोला भराइदियो होला नि त, अब 84 आउँदैछ झोला भराइदियो होला, चाउरिपरेको झोला भराएर त त्यसरी स्वार्थी बोल्नुभयो। किन त्यसरी बोल्नु? त्यसरी नबोल्नु। आफ्नो दाजुभाइ हो, आफ्नो दाजुभाइलाई हो, हामी पनि यो बाटो हिँड्छौँ, यस्तो राम्रो फेला परेको छ भनेर बरु साथ सपोर्ट दिनुपर्छ, हिँड्नुपर्छ। हामीलाई त्यो अर्कालाई दिएको एक थालको भातले हामीलाई पुग्दैन कहिले पनि, हामीलाई आफ्नो दुःख गरेर त पुग्दैन भनेदेखि देश बनाउने मान्छे पाउँदाखेरि, देश बनाउने मेयर यसो राम्रो पाउँदाखेरि हामीले साथ सपोर्ट दिनुपर्छ। त्यो मान्छेले पैसामा बिक्ने, एक छाकमा बिक्ने कहिल्यै नगरौँ। नानीहरू सबैभन्दा म त बच्चाहरूलाई त्यही भन्न चाहन्छु, भर्खरका युवक बच्चाहरूले चाहिँ आफ्नो देश बनाउने तिमीहरूको भाग्य चानस एकदम यो भुइँ मान्छे हो, यो मान्छेले देश बनाउँछ, यो मेयर साहबले देश बनाउँछ। नानीहरूले साथ सपोर्ट, म आमाको, म 65 वर्ष भएको आमाको यो सब त तपाईँहरूले देखि पनि सक्नु भएको छ, हेरेर चाहिँ बुझेर तपाईँहरूले यो काम गर्नु होला, साथ सपोर्ट दिनु होला। त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते नानी।
यति बेला माया तामाङ आदरणीय व्यक्तित्व आमा हुनुहुन्थ्यो, अग्रज हुनुहुन्थ्यो, उहाँसँग हामीले धेरै कुरा सिक्नु छ, किनभने उहाँसँग कुराकानीको दौरानमै तपाईँलाई थाहा पाइसक्नु भएको छ उहाँले कति बुझ्नु भएको छ भन्ने कुरा होइन। ल साथीहरू, यति बेला भट्टाभट भट्टाभट काम हुँदैछ। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, कसैले बोरामा ल्याइराख्नु भएको छ, कसैले डोकोमा, कसैले यहाँ माटो उघाउने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पानीलाई यसरी चाहिँ नि कटाउने काम गरिराख्नु भएको छ। होइन, यत्रो ठुलो जरा जुरुक्कै।
अनि
ल हेर्नुहोस्,
कसले गर्छ यहाँ? हामीलाई बुढी बुढीले राखेको छ यहाँ,
कहाँ
नसक्ने नसक्नेले राखिदिएको छ गोपाल सरले।
यहाँ चाहिँ, तर हेर्दाखेरि त तपाईँहरू कडा देखिनुहुन्छ त फेरि।
के गर्ने रहेछ लु, यहाँ चम्याउनु भएछ।
ए हो, ए हे,
यहाँ त्यसो गरेर हुन्छ।
भनेपछि यहाँ चाहिँ हाम्रो गोपाल सरले चाहिँ अलिकति उमेर जानुभएको भनेको मतलब 50-60 पुग्नु भएको आमाहरूलाई चाहिँ नि यो गरा आमा दिनुभएको रहेछ जिम्मेवारी। त्यो जिम्मेवारीका साथ यति बेला उहाँहरूले काम गर्दै हुनुहुन्छ भने हामी गाउँ गरेर देखाउँछौँ भनेर उहाँहरू फेरि लागिराख्नु भएको रहेछ। बडो गजब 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 लाग्यो, गजब। ल हेर्दा हेर्दै यति बेला धेरैजना उपस्थित भइसक्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो ढुङ्गा कहाँदेखि ल्याइ पुर्याउनु भयो भन्ने कुरा थाहा छ, पर थियो त्यो ढुङ्गा यहाँ ल्याइ पुर्याउनु भएको छ। यसलाई कहाँ पुर्याउनु पर्ने हो यो गोपाल दाजु? यो कुनामा पुर्याउनु पर्ने हो? ए हे, ल ल दर्शक महानुभाव, यति बेला यो ढुङ्गालाई दुई हप्ता लागिसकेको छ उहाँहरूलाई यो ढुङ्गालाई यहाँसम्म ल्याउन। आज जस दुई हप्ताको दिनमा चाहिँ उहाँहरूले पुरापुरी ल्याउनुहुन्छ भन्ने देखिन्छ। ल है, हुनुहुन्छ भट्टाभट भट्टाभट आउने क्रममा हुनुहुन्छ। सुनिता बडामा दिदी पनि आउँदै हुनुहुन्छ, भिडियो खिच्दै खिच्दै खिच्दै। ए यो त पाथी भरे जस्तो यस्तै राख्ने हो क्या हो यो त है?
यो चाहिँ यसमा चाहिँ फुलहरू रोपिन्छ यो उयोमा।
अँ
अनि यतातिर चाहिँ यसो मिलाएर गमला समला के के राख्नुहुन्छ, अब हेरौँ के के राख्नुहुन्छ, बनाउने काम हो।
ए ओहो हो हो,
अब मलाई अराउनु भएको छ गोपाल दाइले।
तपाईँलाई अराउनु भएको जिम्मा यो चाहिँ दिनुभएको।
हजुर, उहाँ गोपाल दाइ आउनु हुँदैन, अब सोधौँ ल कस्तो कुन टाइपको हो। मलाई नै अब सुरुमा त उहाँको कस्तो हुन्छ, आफैले आफ्नो दिमागले गरेको र अराएकोमा अलिकति डिफ्रेन्ट हुन्छ नि त।
आउँदै हुनुहुन्छ गोपाल दाजु पनि आउँदै हुनुहुन्छ होइन?
बहिनी यो ल्याइदिन्छु ल।
यहाँ चाहिँ कस्तो भन्नुभयो?
त्यस्तै हो, अब माथि चाहिँ अलिकति सम्म पार्नुहोस् कि ठिक्क सोचेकै प्लान्ट आएछ।
ओहो, यो त यसलाई त के भन्छ दाजु यो चुवा?
त्यसमा राख्नु यो लिनुहोस् बहिनी, तपाईँलाई अहिले भएको एभाइलेबल चाहिँ मैले यहाँ चाहिँ यसो गर्नु न बहिनी। अब यो तपाईँले अब यो माथि चाहिँ तपाईँले सिधा कि सिधा खोजिदिनु होइन।
अनि यो माटोलाई चाहिँ यहीँ मिलाइदिने हो।
अनि अब यो वरिपरि चाहिँ अहिले म यो माथिको दुबो, त्यहाँ दुबो छ, दुबो सुरु गरिहाल्ने। अनि तपाईँको फर्स्ट प्लान्ट चाहिँ लिएको थिएँ, यो चाहिँ अहिले हाम्रो सेम
अनि यो यतापट्टि पनि त यस्तै गर्नु होला होइन?
सेम गरिदिएको। अनि त्यही झार रोप्नु, झारै मिक्स हो कि यो प्रायः यहाँ बसिरहन्छ। अनि त्यसपछि यो हाम्रो के अरे बोर्डरिङ प्लान्ट अहिले हेर्नु होला तपाईँसँग गएर। अनि यता माथि चाहिँ तपाईँको जुन निर्गो थियो नि हाम्रो, त्यो चाहिँ अहिले हाम्रो युवा सिनियर दिदी हुन्छ नि जतिको, उहाँहरूले रोप्नु लाउने साह्रो सेरेमनी जस्तो गरेर उहाँहरूलाई चाहिँ त्यतिकै बस्छ। पछि चाहिँ हामी यसलाई गमला बनाएर गमलामा राखिदिन्छ क्या। गमलामा चाहिँ यो अब तपाईँको टाढो चिल्लो पनि हुँदैन नि त, यसलाई बोन्साई स्टाइलले गर्ने हो। अनि यसको वरिपरि चाहिँ तपाईँको नन फ्लावरिङको यो जुन त्यो पनि अहिले म तपाईँलाई देखाइदिन्छु। अब काम छिटो त्यो पनि लिएर यहाँ वरिपरि रोक्दा भइहाल्छ, कति बोटु जान्छ त्यो हेरौँ न है। हुन्छ, तपाईँले मलाई अपडेट गर्दै गर्नुहोस् ल।
गोपाल दाजु, आज चाहिँ खास कुन सेक्सनमा काम हुन्छ दाजु?
आज यही बाटो यता सबैतिर एकैचोटि हुँदैछ तपाईँको,
बाटो पनि हुँदैछ?
मिक्स हुँदैछ। जस्तै यो हाम्रो पछिको संरचना लेभलिङ होइन, अनि त्यसमा छ ए एकछिन ल, यो तपाईँले यसलाई चाहिँ त्यहीँ राखौँ है।
हजुर।
तपाईँले आफै हिसाब गर्नुहोस् कि यस्तो गर्नुपर्छ। यो टुङटुङे ढुङ्गा राखिन्छ हामीले होइन पछि। जस्तै यो ढुङ्गामा चाहिँ के हुन्छ भने तपाईँको यहाँ अलिकति खोपेर हामी यहाँ रड हालेर बेन्च ढलान गर्छौँ कि यता एउटा बेन्च आउँछ। बेन्चमा चाहिँ यो हाम्रो त्यहाँ 7000को गमला छ नि 6.5, त्यो गमलामा फेरि त्यहाँ खोपेर बस्छ। यो यता ढुङ्गा यता गमला बसेर बेन्च हुन्छ है। यो चाहिँ भेट्सिने हुँदैन, ढुङ्गे बेन्च हुन्छ। तर एउटा यता आउँछ, एउटा यता आउँछ होइन। अनि त्यसमा पनि त्यही हुन्छ, एउटा यता आउँछ एउटा आउँछ होइन। अनि यसमा पनि त्यही हुन्छ। यो पनि हामीले त्यो कटरले उ गरेर यताउता गरेर अलिअलि खोप्नु मिलिजान्छ होइन। त्यसले गर्दाखेरि हामीले दुईवटा आउँछ यसरी, एउटा यता आउँछ यता आउँछ होइन।
प्रत्येकमा एक एकवटा हुन्छ। तिनतिर होला, तिनतिर हुन्छ नि खालि तिनतिर।
उहाँ पनि आउँछ, त्यो एकैचोटि यता फर्किनु पर्ने हुँदैन।
होइन, ऊ चाहिँ कतिवटा बनाउने?
तिनवटा, एउटा यो ढुङ्गामा एक सेट बस्छ होइन।
तिन तुला भएपछि तिनै पाटो हुन्छ।
अनि मैले चाहिँ सोचेको अब यो सबसे गाह्रो ढुङ्गा, घाँडो ढुङ्गा यो छ, यसलाई चाहिँ बरु अलिकति यता सारौँ, अस्ति बाँकी त सार्नुपर्ने होइन। यसलाई चाहिँ कुनामा सारौँ, यसलाई चाहिँ भयो भने हामी यहाँ राखौँ न है।
ऊ त्यता
राख्ने ठाउँमा अलिकति तपाईँले यसो चपारा निकालिदिनु चाहिँ, अनि त्यहाँ दिगो बसेपछि पछि फेरि बेन्च हल्लेर फिटिक्क जाने सम्भावना हुन्छ कि।
ए त्यो चाहिँ अब अहिले यता पुऱ्याएर तानेर
अहिले नै मिलाउनु पऱ्यो फिक्स।
हजुरले एस्टिमेट गरिदिनुहोस् न है।
यसलाई अलिकति यतातिर सारेर
त्यसलाई अलिकति सार्नु अलिकति यो यतैबाट लानु सक्नुहुन्छ होला।
पहिला यो चाहिँ
जान्छ यो।
यसलाई यसो गरौँ न, यसलाई अब यसरी लैजाउँ यहाँ घुमाएर है, यहाँनिर चाहिँ पुऱ्याउँ पहिला, यो ठाउँ बनाउँ बस्ने ठाउँ है।
अलिकति घुमाउन यहाँ राखिदिनु।
यहाँ बसाइसकेपछि यसलाई चाहिँ मिलाउने के पछि अलिकति घुमाउने मात्रै,
अनि यसलाई चाहिँ मिलाउने मात्र हो, तर यो ठुलो भएकोले तपाईँलाई अलिक गाह्रो हुन्छ होला है।
निकैजना चाहिन्छ डम्परले यसो मिलाउँदै सार्नु।
अलिकति गाडिदिन्छ भयो नि।
हजुर
उहाँदेखि त यहाँ आयो भने चाहिँ यहाँ घुमाउनु कति बेर लाग्छ। यहाँनिर राखौँ न यहाँ, होइन सर?
यो लैजाउँ, यसलाई लैजाउँ। तिनटै कता कता राखेर ठिक ठिक ठाउँमा राखिदिन्छौँ नि त, कता कता
हुन्छ, मिलाएर राखिदिनुहोस्। अरू पछि म त्यो बेन्ची त यस्तै हुनुपर्छ नि सर, म मिलाएर डिजाइन निकालिहाल्छु। तपाईँले त्यो सकेपछि मलाई
डोरी भएदेखि तान्नुहुन्छ सबै मिलेर यहाँ त्यसै हामी उभिन्छौँ होइन, भिडभाड हुन्छ।
डोरी लिएर आउँ त म।
डोरी लिएर आउनु नि त, यो सबै मिलाउँ न त।
दर्शकबिन, यति बेला यो ढुङ्गाको नै संरचना उहाँहरूले बनाउनु हुने रहेछ। डिजाइनर गोपाल राई दाईको भर्खरै जानकारी अनुसार चाहिँ यहाँ चाहिँ के के गरेर चाहिँ डिजाइन निकालेर चाहिँ बस्ने ठाउँ बनाउनु हुने रहेछ। त्यो ढुङ्गाको यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ भने यति बेला अझै श्रमदाताहरू थपिने क्रममा चाहिँ हुनुहुन्छ। बट्टा बटाइराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिबाट पनि आउने क्रममा हुनुहुन्छ, सबैजना थपिराख्नु भएको छ है त।